नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासे। पिकअप दुर्घटना हुँदा घाइते भएका चालकको मृत्यु। ज्ञानेन्द्र शाहीको प्रस्ताव, सडकमा खाल्टा पुरिए सरकारलाई 1 लाख जरिवाना तिराउनु पर्ने कानुन ल्याउन माग। बोल्दा बोल्दै सभामुखलाई कर्मचारी महोदय भनेर सम्बोधन गरेपछि केपी खनालको माइक काटियो। ऋण धेरै लिएको प्रश्नपछि अर्थमन्त्रीको आक्रोश, 43% कसरी पुग्यो त्यसको अनुगमन अनुसन्धान हुनुपर्दछ। एउटै मञ्चमा देखिएका ओली र प्रचण्ड नेपाल खनालबीच रासोपाले यस्तो भन्छ। बजेट असारभित्रै पारित हुन्छ, सरकार ढल्दैन। मुख्यमन्त्री शाह ढिलो गर्दा दुर्घटना हुन सक्छ, शीघ्र वामपन्थी एकता गरौँ। गाडीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउन थालियो। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। दीर्घकालीन सोचसहितको मौद्रिक नीति ल्याउन राष्ट्र ब्याङ्कलाई विज्ञहरूको सुझाव। चिकित्सकमाथि अभद्र व्यवहार गर्ने युवक पक्राउ। र हर्कको चेतावनी, भ्रष्टाचार गरे खम्बामा बाँधेर जुत्ताको माला लगाउनलाई आइपुग्छु। बाँकी अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको आकस्मिक कक्षमा कार्यरत चिकित्सकमाथि अभद्र व्यवहार गरेको आरोपमा एकजना युवकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार चन्द्रनाथ नगरपालिका 3 निवासी 30 वर्षीय लवबहादुर सेजुवाले गत बुधबार दिउँसो करिब 12 बजे रक्सी सेवन गरी आकस्मिक कक्षमा प्रवेश गरेर ड्युटीमा रहेका चिकित्सकमाथि अभद्र व्यवहार गरेका थिए। प्रहरीका अनुसार सेचुवाल यसअघि पनि प्रतिष्ठानभित्र अनधिकृत रूपमा प्रवेश गरी अभद्र व्यवहार गर्ने गरेको बुझिएको छ। घटनापछि स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो सम्बोधन 2079 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। जुम्ला जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले सभामुख डोलप्रसाद अर्याललाई कर्मचारी महोदय भनी सम्बोधन गरेका छन्। सांसदको आकस्मिक समयमा बोल्दै खनालले कर्मचारी महोदय भनेपछि केही बेर सदनमा खासखुस चलेको थियो। सभामुख र सांसद खनाल दुवै रासोपाका हुन्। सम्बोधनमा शब्द चिफ्लिए पनि खनालले आफ्नो मन्तव्यलाई भने निकै आक्रामक रूपमा अगाडि बढाएका थिए। सांसद खनालले कैलालीको लम्कीचुवा अस्पतालको दयनीय अवस्था र त्यहाँका कर्मचारीमाथि भएको दुर्व्यवहारको विषय उठाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ध्यान आकर्षण गराउँदा चिप्लिएका हुन्। साँढेको जुधाइमा बाछाको मिचाई भनेझैँ लम्कीचुवा अस्पताल नगरपालिका र प्रदेशको आन्तरिक जुगाको लडाईँको बन्धक बनेको छ। खनालले भने, लम्कीचुवा अस्पताललाई 15 शय्याबाट 50 शय्यामा स्तर उन्नति गरी प्रादेशिक अस्पताल बनाउने मन्त्री परिषदको निर्णय भए पनि स्थानीय सरकार र प्रदेश सरकारको विवादका कारण काम अघि नबढेको उनले बताएका छन्। आफ्नो मन्तव्यको अन्ततिर कर्मचारीहरूको पीडा सुनाउँदै गर्दा खन्नाले अचानक कर्मचारी महोदय भन्दै सभामुखलाई सम्बोधन गरेका थिए। उनले भने, काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिएको छ तर बन्दैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। संसदमा नियमावली अनुसार सभामुखलाई सम्मानीय सभामुख महोदय भन्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले पैसा कमाउने ध्येय राखेर आफ्नो पार्टीमा नआउन निर्देशन दिएका छन्। कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै कोही पैसा कमाउने उद्देश्यले आएको भए पनि छाडेर गइहाल्न चेतावनी दिए। उनले भने, पैसा कमाउने ध्येयले तपाईहरू यहाँ आउनुभएको छ भने निस्केर गइहाल्नुहोस्। यो पैसा कमाउने ध्येय होइन। 5 लाखको बजेट ल्याउँछु अनि 2 लाख गोजीमा हालेर 3 लाखको काम गर्छु भन्ने कसैले नसोच्नु। उनले स्थानीय तहको चुनावको तयारीमा लाग्न पार्टी पङ्क्तिलाई निर्देशन दिए। उनले भने, स्थानीय चुनाव आउन लागेको छ। पालिकातिर हामीले जित्नुपर्छ, हाम्रो उम्मेदवारले जित्नुपर्छ। जहाँ हाम्रो उम्मेदवारले जित्छ त्यहाँ 10 लाख रुपियाँ बजेट छुट्यो भनेर भने 15 लाखको काम गर्छ, किनभने त्यहाँ श्रमदान पनि मिसिन्छ। श्रमदानबाट बनाएको कुराहरू टिकाउ हुन्छन्। उनले आफूले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको पुष्टि गर्न चुनौती दिए। उनले थपे, मैले फेरि पनि भने, पार्टीका कसैले भ्रष्टाचार गर्यो भने त्यो मान्छेलाई खम्बामा बाँधेर मोसो दलेर जुत्ताको माला लगाउनलाई चाहिँ म आइपुग्छु। देशभरि यही हो, हाम्रो घोषणा यही हो। उनले आफूले भ्रष्टाचार गरेको कसैले प्रमाणित गरे 7 दिनमा धरान छाड्ने र आफ्नो 7 पुस्ताले धरान नटेक्ने वचन दिएका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सवारी नियम उल्लङ्घन गर्नेलाई मात्रै नभई पूर्वाधार निर्माणमा कमजोरी गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा नेता शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भने चर्चा सुनिएको भन्दै सडक पूर्वाधार निर्माणमा कमजोरी गर्नेलाई पनि कडा कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिए। नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिमाना तिर्न सक्छन् भने राज्य पनि जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। उनले बाटोमा खाल्टो मात्र भेटियो भने 1 लाख जरिमाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रिएको अवस्थामा बनाइएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्नुपर्ने कानुन ल्याउन कानुन मन्त्री समक्ष अपिल गरेका छन्। उनले कानुन जनता र सरकार मिलेर सहकार्यमा बनाउनु पर्नेमा जोड दिए। आम नागरिकहरूसँगै राज्यलाई समेत उत्तरदायी बनाउने कानुन ल्याए संसदबाट पास गर्न सहयोग गर्ने उनको भनाइ रहेको छ। त्यस्तै दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अघिल्ला सरकारको ऋण बढाइएको विषयमा प्राज्ञिक अनुसन्धान हुनुपर्ने बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा राष्ट्र ऋण उठाउने विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै उनी यस अघिका सरकारसँग खनिएका हुन्। आजको छलफलमा सांसदहरूले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सीमाभन्दा धेरै ऋण लिएको भन्दै आलोचना गरेका थिए। जवाफमा उनले आफूले जीडीपीसँग ऋणको अनुपात नबढ्ने गरी मात्रै ऋण लिएको भन्दै यो अनुपात बढाउने सरकारमाथि अनुसन्धान हुनुपर्ने उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, ट्राफिक प्रहरीले गाडीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउन सुरु गरेको छ। आइतबारदेखि उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउन थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश सुवेदीले जानकारी दिए। पहिलो चरणमा स्टिकर हटाउन थालिएको हो। कम्पनीबाट कालो सिसा जडान भएका गाडीहरूको सिसा परिवर्तन गर्नेबारे ट्राफिक प्रहरीले गाडी विक्रेता कम्पनीहरूसँग छलफल गर्ने भएको छ। सोमबार गाडी विक्रेता कम्पनीहरूसँग यसबारे छलफल गरिने एसपी सुवेदीले बताएका छन्। उनले भने, कतिपय गाडीमा कम्पनीबाट नै कालो सिसा जडान भएर आएको भेटियो, यसबारे छलफल गर्दैछौँ। हालसम्म काठमाडौँ, भक्तपुर र ललितपुरमा चल्ने 53वटा सवारी साधनमा लगाइएको कालो स्टिकर ट्राफिक प्रहरीले हटाएको छ। माइक्रोबस र ट्याक्सीमा समेत कालो सिसा प्रयोग गरेको भेटिएको छ। कालो सिसाको प्रयोग गरेर हात हतियार ओसार पसार र लागुऔषध जस्ता कारोबार हुने गरेको प्रहरीको निष्कर्ष रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।